महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
शान्ति शान्ति शुभ व्रत।
इदं वनस्पतये नमः।
अब फेरि परापट्टि भन्ने होमा आउँछ, बेच विनियोग भन्ने।
ॐ स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधा पयस्विनी पविता सन्तु मह्यं स्वाहा। इदं पयः पञ्चभ्यो नमः। ॐ विष्णोरराट्टमसि विष्णो सनमिन्द्र विष्णु सूर्यसि विष्णु दुर्वसि विष्णु वैष्णवसि विष्णु त्वा स्वाहा। ॐ अग्नि देवता वात देवता सूर्य देवता चन्द्रमा देवता वसवो देवता रुद्र देवता दित्य देवता मरुत देवता विश्व देवता बृहस्पति देवता इन्द्र देवता वरुण देवता स्वाहा। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि स्वाहा। ॐ प्रतारग्निं प्रात इन्द्र।
बर्तुङमा यस्तो तरिकाले बजाइन्छ, त्यही भएर बर्तुङको कल्चर।
जमाना हजुरको छोरा बिहा पनि गराइएको कुरा।
ल, काजी सरले च्याम्म जुलेबी बनाउँदै बिष्टबारी यहाँ दलबहादुरज्यूको नाति, ज्ञानबहादुरज्यूको नातिको आज व्रतबन्धमा ठ्याक्क जुलेबी बनाउँदै एकदम मिठो मिठो सर।
नदेखाऊँ।
होइन है, यो त कुकिङ त खाना पऱ्यो नि त हामीले। हँ?
नमस्कार हजुर।
ल, दर्शन, दर्शन एकदम। एकदम। ल, दर्शन। ल, जुलबी।
यो एकलौटी बहिनीलाई।
भतिजाको व्रतबन्धको लागि आइपुग्नु भएको उहाँ खैरेनीदेखि शिव कार्की।
ल।
खैरेनीमा गेट कसले के भन्नु र, हुनै ठाडो भेट होइन त।
आजकल के भयो र?
आजकल के भयो?
म माला उन्दै होला नि।
भिडियो पनि बनाउने रहेछ फेरि।
युट्युबमा यसो जाओस् भनेर अब नातिको व्रतबन्धको लागि यहाँ खैरेनीबाटै आइपुग्नु भएको छ।
बुटवल खैरेनीबाट।
Welcome to Khaireni.
Khaireni.
Baglung.
Devdaha Rupandehi.
Rupandehi.
अनि सिगाना वार्ड नम्बर 1।
बानेपा 8, बागलुङ नगरपालिका।
बागलुङ नगरपालिका, सिगाना 8। 8।
बानेपा 8।
आफ्नो पुरानो घर गाउँमा आइरहेको छ।
बागलुङ नगरपालिका। पुरानो घरमा आउनुभएको छ उहाँ आफ्नो नातिको व्रतबन्धको लागि एकदम पुरै परिवारसहित अझ।
हो, ल ठिक छ।
ल दाजुलाई।
त्यसको लागि धन्यवाद छ है।
दाजुलाई।
हामी सपरिवार चाहिँ अब आएछौँ है, हामी पनि है, उनलाई मात्रै नभन्नु फेरि।
ल ल।
उनको मात्रै भन्छौँ।
ल, यहाँ आफ्नो नातिको व्रतबन्धको लागि धेरै धेरै शुभकामना अनि खुसी एकदम।
शुभकामना।
ल, हजुरले पनि यसो जाओस्।
मामाले पनि सवारी गर्छ है।
धन्यवाद। आज फुपू घरमा, दाजुको घरमा आइएछ। धेरै धेरै खुसी लाग्यो। दाजु र म बाइकमा यो आइयो यहाँ सिगाना।
बानेपा।
बानेपा 8, बानेपा 8 सिगाना।
आज एकदम राम्रो मौका मिल्यो।
एउटा यहाँ आउने मौका मिल्यो। धेरै धेरै धन्यवाद।
तपाईँलाई सुद्धा धन्यवाद।
यो
हाम्रो भण्डारीजी समेतलाई।
यो हाम्रो गङ्गल बोटको गाउँ एकदम राम्रो छ।
यतापट्टि एउटा कोट पनि देखाइदिनु, यहाँ कोट पनि यो हो।
आज कोट एकदम सिगाना कोट ओ माथि छ। सिगाना कोट एकदम यो जुम गरिएको छ, एकदम सिगाना कोट।
यो सियानाकोट हो, एकदम माथि प्रख्यात सिगानाकोट। उतापट्टि रेसाकोट छ, रेसाकोट देखिएन, सिगानाकोट माथि।
हालिसकिन्छ।
लटी सरिराख्न ठुलो।
अनि सक्दा 10:45 बजे।
पण्डितजी, यो त 84 पूजा जस्तो भयो।
हजुर, ए यो त खलास भयो र लक्षवर्ती पूजा हो।
ए लक्ष्यवर्ती,
लक्षवर्ती, लक्षवर्ती पूजा
84को जस्तो छ।
84 त भाइ पुगेछ भने
हुन्छ हुन्छ,
लक्षवर्ती पूजा हो।
हजुर।
दिदी आउनु त भयो यता।
यहाँ अक्षता बनाएर
हो हालिहाल्नु त्यसमा। छिटो आउनु यता। अलिकति फुल टिपेर लिएर
फुल कस्तो फुल? गुलाबको फुल भए नि हुन्छ।
ल हाम्रो छोरीले यसो फुल, के फुल भन्छ यसलाई? यो त निर्मसी हो कि होइन? यस्तो राम्रो रहेछ नि फुल। छोरी चाहिँ यसो उभियो भए हुने।
चढ्छ होला खै, सोध्छु है।
ल हाम्रो ज्वाइँ साहब पनि ठ्याक्क पहाड घर ससुराल आउनुभएको छ। ल हाम्रो दिदी पनि ठ्याक्कै लक्षवतीको लागि लिएर आउनुभएको छ। यसो कोल्टे पार्नु।
मध्ये यो
हाम्रो
मध्ये ईशान यो महादेव यो ईशान यो बिचमा पूजा
ज्वाइँ साहब, ल हाम्रो ज्वाइँ साहब पनि यसो बर्तनमा सामेल हुनुभएको छ।
यो महादेव पूर्व यो बिचमा पूजा
ल हाम्रो लक्ष्यवती ल्याएर हाम्रो बहिनी शिवज्यू,
यो महादेव यो बिचमा पूजा सदा यो महादेव दक्षिण यो बिचमा पूजा म दक्षिण मध्ये मध्ये यो बिचमा पूजा मध्ये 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 पश्चिम मध्ये यहाँ पूजा मध्ये पश्चिम मध्ये अझै यहाँ साथ मध्ये बाह्य मध्ये यहाँ पूजा मध्ये बाह्य मध्ये यो बाह्य मध्ये गन्धस्वरूपे मोर भ्योरमा मध्ये परेको छ नि यहाँ हेर्दा परेको हो यसमा पूजा आएर वरिपरि।
ल टिनाज्यू
अब मध्ये परमा पृथ्वी यहाँ पृथ्वी होइन गङ्गा नदी बेरमा अब मेरो बेरमा सप्तक्षरमा तद्वै योदेखि बाहिर पूजा आएर योदेखि बाहिर तद्वै अष्टमा यहाँ सुरु गरेर वरिपरि यहाँ अष्ट आयु देव न मन्त्र उत्तर यहाँ ददा यहाँ ददाइन ईशान्य यसमा पूजा र ईशान्य ईशान्य यसमा पुष्पायमा पूर्व यहाँ पूजा र पूर्व पूर्व वज्र यहाँ वज्रायमा आग्नेय यहाँ पूजा सप्त यहाँ सप्तायमा दक्षिण यहाँ पूजा दण्ड यहाँ दण्डायमा नैऋत्य यसमा पूजा र खड्ग यहाँ खड्गायमा पश्चिम यहाँ पूजा पाँच पाँचायमा वायव्य यहाँ अङ्कुश यहाँ अङ्कुशायमा गन्ध पुष्प धूप दीप धूप दीप देव नमो नमः। उत्तर सुरु गरेर फेरि यहाँबाट गौतमाय नमः गन्ध पुष्प समर्पयामि भरद्वाजाय नमः गन्ध समर्पयामि
सन्चै हुनुहुन्छ?
हजुर हजुर।
ल ल welcome छ यहाँ बिस्ताबारी यहाँ हजुरलाई।
दमोदराय नमः
बिहानबाट बोलाछन् बोला,
ल ल
सोच छैन हो, सन्चै आउँछु भन्दैन, सन्चै छ भन्छन्।
हो
गन्ध पुष्प धूप दीप फेरि पूर्व अष्टायु देव नमः।
गर्ने हो, आफूलाई नि गरिराखेको छ।
अहिले त चढ्न लाग्यो मान्छे।
त्यो नानीले फेरि हुन्छ चढ्छ, यो झन् राम्रो हो भन्नु टिपिन्छ। कुन यो गुलाबको फुल त चढ्छ अरे के चढ्छ अरे।
के नाम हो?
मेरो रोशनी।
रोशनी
जीसी।
रोशनी जीसी।
बिसना जीसी भन।
ल भन्नु।
भन। विस्मा घरती।
ए होइन होइन, ठिक भन्नु।
जीसी होइन।
यस हाम्रो सामा छोराले भाइरल गराउने हो क्या हामीलाई, हो नि त मार्ने हो क्या।
होइन, यसो पूजामा यो यस्तो बिस्ताबारी यसो मौकाले सौभाग्यले भेट हुन पाइयो, त्यही भएर।
ल
ठुली आमा कहाँ आएको?
ठुली
त्यो त हाम्रो नानीहरू पनि गरेको थियो, भाउजू बुहारीहरू।
संजोगले।
कतिचोटि? कतिचोटि?
ओम जामी खुङ्गे शान्तविहार केस्तवे शिवाङ्गित्रा गुरुमाई गुंसी पुरुषं भगवते साम्ब सदा शिवाय नमः। अर्घ्यं समर्पयामि। आत्मन्यं जल चढाइदिनु। ओम शिवेन च सप्तगिरि साक्ष्यपदामसि तथा न सर्वं भगवते साम्ब सदा शिवाय नमः। आत्मन्यं समर्पयामि। पञ्चामृत। ओम
ल छोड्दे त्यहाँ, छोड्दे त्यहाँ, बाटो बाटो छोडिदियो।
अलि सानो बनाउनु पर्छ। हामी यहाँ बानेपा 8 बिष्टाबारी, सिगाना बिष्टाबारी कोटामुनि ठ्याक्क यहाँ छोरी ज्वाइँ अनि बहिनी दिदीसँग यहाँ ठ्याक्कै भेटघाट। त्यहाँबाट आज पूजाको सौभाग्यले ठुलो भनौँ अब यहाँ मौकाले जुराइयो। त्यही भएर हाम्रो ज्वाइँसित ज्वाइँ पहाडको ससुराल आउनुभएको छ।
पूर्व बग्ने सुनकेसी, पश्चिम बस्ने भेरी, वर्गीय मायाले फेर भेट पनि हाम्रो फेरि भयो।
भयो। ल, यस्तो त्यहाँ हजुर पनि यसो ल गइबक्सी यस्तो त्यहाँ एकदम हाम्रो
मामाको छोरा।
नमस्ते। आज लामो समयको अन्तरालमा हाम्रो फुपू घरमा आइपुगेको छ। हामी केटाकेटी हुँदाखेरि सिगाना माविमा पढ्दै गर्दाखेरि यो ठाउँमा आएर यहाँ आएर बस्ने अनि खाना खाने, फुपूले खाजा बनाइदिने, खाना खाने अनि घरमा जाने गरिन्थ्यो। अनि यहाँ आएर कहिलेकाहीँ घाँस काट्ने, यो रुखहरूमा चढेर सोत्तर झार्ने त्यो पनि गरिन्थ्यो। फुपूले धेरै माया एउटा शुभ संयोगले हामी माइली फुपू घरमा आइपुगेको छ। एउटा केटाकेटीको मिठो यादको सम्झना भयो। हामी सिगाना माविमा पढ्दै गर्दाखेरि हामी प्रायः जसो हामी फुपूको घरमा आएर बस्ने अनि यहाँ खाना खाने, रमाइलो गर्ने गरिन्थ्यो। त्यो बेलाको एउटा रमाइलो यादको स्मरण भयो र आज त्यही संयोगले एउटा बाबुको व्रतबन्ध, यहाँ नातिको व्रतबन्धको एउटा संयोगमा हामी यो ठाउँमा आइपुगेको छ र यो ठाउँमा आइपुग्दाखेरि हाम्रो पुरानो यादहरू, हाम्रो दिदीहरूसँग, जैसा छोरीसँग पनि एउटा मिठो एउटा भेट भयो। यसले एउटा आत्मीयता, एउटा हामीमा एउटा पारिवारिक आत्मीयता एउटा प्रगाढ हुने जो अवसर मिल्यो, यसको लागि धेरै धेरै धन्यवाद। एउटा समयले यो ठाउँमा आइपुग्दाखेरि धेरै रमाइलो अनुभूति भयो। धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल, सबैलाई धन्यवाद। एकदम खुस। अरू भन्दा नि भेटघाट र एकदम पारिवारिक मिलन भनौँ हाम्रो यस्तो भन्ने यही हो।
एउटा
एउटा युट्युबबाट यसो हेरिबक्सी होला।
कसैले हेरिदिए हेर्नु होला।
ल, हाम्रो भाउजू पूजामा एकदम लक्ष्यवतीको पूजामा एकदम सबै प्राप्त गर्ने हैसियतले पूजा गरिराख्नु भएको छ स्वच्छ मनले।
हाम्रो कृष्ण पण्डितज्यू
घरमा आएको लक्षवती रहेछ।
एकदम भन्नु भाउजू।
सानामा आएको घरमा लक्षवती नातिको व्रतबन्ध भनेर आएको छु।
नाति निरञ्जन, ल कान्छी भाउजू पनि ल कान्छा भाइ।
ल ठिक छ, ल ठिक छ, यति भए राम्रो भएछ। ल पानी आएन, मौसमले साथ दिएछ।
सासु आमा
सबैलाई चढाइदिनु।
ल सासु आमा
कति बेला हुन्छ ऊ गर्न?
आइपुग्नु भएको छ।
मिच्याल्न।
यम रम लम
ल
भाइ, हाम्रो भाइले मेरो भिडियो गराइदिने, धन्यवाद।
ल।
पाल्ने मान्छे त चाहियो बाबुआमा टिका।
ल लक्ष्मण र मनकुमारज्यू। ल भेटघाट, रमाइलो भेटघाट।
काम गर्ने भन्दा हामीले झन् अल्झाएछौँ होइन।
नमस्ते।
जानु जानु, तपाईँ आफ्नो काम गरिहाल्नु। होइन। ल ल बत्ती मल्दै कति लाख हो? 1.25 लाख हो। ए एकदम माइतीको लागि एकदम सेवा गरिराखेको।
सेवा गर्ने भनेर आएको यहाँ, सेवा गर्ने गर्दा गर्दै भाँडै भेटेँ।
माइजू भएर अलि चिन्नु भन्छ हामीले। भाउजू माइजू भएर चिन्नु भन्छ, उहाँ त्यस्तो हुँदो रहेछ।
मैले कहाँ हो भन्नुहोस् न, बिस्टाबारी डाँडा र उब्री बिस्टाबारी व्रतबन्धनमा आएको भनिदिनुहोस् न के
होइन, तपाईँले भन्नुहोस्। निर्मलको निराजन, निर्मलको भाइ निरञ्जन।
त्यही भएर अहिले त्यहाँ आइन आइन भन्दाखेरि मैले पनि देखेको थिइनँ। अनि
ल नमस्ते।
नमस्ते। ल सबै सल्लाह गरेर
आए जस्तो।
हामी अघि नै आएर माथि उक्लेको।
ए
हामी आएको अगाडि नै हो, 9:30 बजीतिर आएको थियौँ।
हिँडेर कि कसो? ए ल हाम्रो भाउजूहरू बुहारी यसो भेटघाट।
9:30 बजे।
यहाँ ल भाउजू अनि बुहारीहरू भेटघाट यहाँ बिष्टबारी बर्तनमा भेटघाट भइयो।
एउटा अवसरले सबै परिवार चाहिँ एउटा मिलन केन्द्र जस्तो भयो, सबै चाहिँ एउटा ठाउँमा जम्मा भएर एउटा रमाइलो वातावरण भएको छ, एउटा हरियाली ठाउँमा।
ल, हाम्रो भान्जे पनि।
तिनीहरूले त्यो भनेर बुढा सिकेको अघिल्लो दिन धन अघिल्लो दिन टिकट हाल्नु पर्छ, पर्सिपल्ट गरिहाल्ने हो भने त नभए त्यो बुढा अहिले फेरि आजभोलि सन्चो भएको होइन, त्यो बेला त लगेको अस्पताल त लगेको त।
ल, आज बिष्टबारी निरञ्जनको व्रतबन्धनमा यहाँ सबै भेटघाट उपस्थित बानेपा 8 सिगाना। लसनज्यू यसो भाषण जाओस्। ल, यसो भाउजूले नि के भन्नुभयो अरे? ल, हाम्रो रुद्र सर यसो जाओस्।
एकदम ठिक छ, एकदम सिगानामा भेट, व्रतबन्धमा भेटघाट
निरञ्जनको व्रतबन्धमा भेटघाट राम्रो। ठ्याक्कै भिक्षे हाल्ने टाइममा आइपुगेछ।
ल, हाम्रो भाउजू।
के को डिस्टर्ब हुने हो?
भाउजू, दिदी, बहिनी सबै साथीहरू
भेट भइयो होइन?
धेरै वर्षमा सबैसित भेट हुन पाइएको।
व्रतबन्धले जुरायो।
ल, खुसी र हर्षको। अहिले
रुद्र सरलाई
शुभकामना छ 83 वर्षको। 83 सालको।
लगभग 3 नम्बरमा त आउनुहुन्छ कि हो यहाँका दाजुभाइ हो नि।
80 पुग्न लागिसक्यो यहाँ।
अब त पहिले पहिले
ठुलै हुनुहुन्छ तलतिर, कालदाई हुनुहुन्छ यहीँ हुनुहुन्छ। अनि त्यसपछि दाइ, अनि त्यसपछि अरू को छ? त्यही होइन र यहाँ त्यही दुईजना दोस्रो हो।
डिलर आएका, डिलर।
डिलर को छ र? छैन डिलरको त साल्दै हो, साल्दै हो, परारै हो।
ए के भन्छ सिनियरमा
ज्येष्ठमा आइयो।
सेकेन्ड ज्येष्ठ।
70 हुनुभयो।
70 मर 79 यार।
तर त 84 गर्नु त अब धेरै रहन्छ।
सुगरले प्रेसरले खान्छ, सुई लाउने, अझ खाना नचोड्ने, कहाँ त हुन्थ्यो।
सूर्यले छोएको त सबै सुगर हो क्या। सूर्यले छोएको सबै सूर्य के अरे सुगर भन्छ।
जति सबै हेल्दी हो नि क्या हो।
भरतज्यू।
मसो ससो लागेन अहिले।
होइन, कुसमा कुसमा ससुराली।
थाहा नै छैन त्यस्तो होला भने थाहा।
सम्झिज्यू केही भन्नुहोस्।
ल ठिकै छ, गर्नुहोस् अब तलतिर पनि।
भनिबक्सुस्।
दाजुभाइको बर्तनमा आइएको छ, अब हामी दाजुभाइ बसियो छ। अब तपाईँले भिडियो बनाउनु भएको छ, राम्रो छ। होइन ठिकै छ, यस्तै देखिने यार। हाम्रो भरत छ, अब अहिले अलिक खाना कम भएको छ भने चाहिँ काजु बदाम पाइन भने रिसाएको छ। सुन्नुभएको छ आज होइन काजु बदाम खान पाइन रिसाएको छ, यो अलिक बिमारी छ, पन्ने तुरले पनि खाइसक्नु भएको छ।
यतै पठाइदिनु पर्ने हो, यतै पठाइदिनु पर्ने हो।
खै अब पठाएर नि के अर्थ होला जस्तो छैन।
यस्तो काजी सरबाट जुलेबी,
आकर्षक जुलेबी बनाउनु भएको रहेछ। ल धन्यवाद।
काजी सरलाई होइन, धेरै
धेरै राम्रो, उहाँलाई धेरै धेरै धन्यवाद।
बिष्टबारी व्रतबन्धमा आएको जुलेबीको दृश्य। ल हाम्रो सम्धिज्यू, रत्न सम्धिज्यू।
म पछि फर्केर बसेको जेलेबीको गाउँले काजी सर,
गाउँले काजी सरलाई धेरै धेरै धन्यवाद छ, ल हजुरको अब एकदम
धेरै राम्रो बनाउनु भएको।
खटिनु भएको छ,
एकदम खटिनु भएको छ हाम्रो गाउँले काजी सर, एकदम धेरै हो लागिराख्नु भएको छ हाम्रो रत्न सम्धिज्यू।
यो त जेरी नि देखाउनु,
जेरी जेरी छ एकदम मिठो स्विटली।
यो त जेरी पुरी।
माइला
ल ल।
यो त डोकोभरि पुरी
पुरी बनिराखेको छ राम्रो।
कमाइ गरिखाने के को लागि किन्न लागि मेरो फोटो देखाएर पैसाको माग भन्ने मैले।
भरतजीको
मेरो फोटो लान्छौ उता प्रदर्शन पैसाको माग्छौ।
जोइ साहब
कसले गफ गर्नु भने कसले गफ गर्नु
शोक गर्छन्, विलाप गर्छन्।
आसनमा एउटा कुशको टुक्रा राखिदिनु।
बाबु सबैले भनेको कुरा मानेको मैले एउटा कुरा भन्छु, माता पिता
भगवती साम्ब सदाशिवाय नमः। आसनं समर्पयामि। वस्त्रमा एउटा वस्त्र
गरियो भने जति गङ्गाहरू छन्, जति नदीहरू त्यहाँ छन्, ती गङ्गा स्नान गरेको जुन पुण्य हो नि, त्यो पुण्य घरमा आमाको सेवा गरियो भने त्यो पुण्य प्राप्त।
भगवती साम्ब सदाशिवाय नमः। वस्त्रं समर्पयामि।
पिता पुष्करमेव घरमै बसेर बाबाको आज्ञा मानियो, बाबाको पालन गरियो, गरियो भने पुष्कर तीर्थको जुन चाहिँ पुण्य हो नि, पिता पुष्कर गुरु केदारको तीर्थ,
वस्त्र नै त्यसरी यज्ञोपवीत एउटा
गोला राख्नु पाए
केदार तीर्थ, बद्री केदार हुन्छ नि, त्यो बद्री केदारको जुन पुण्य हो, गुरुको आज्ञा
अब चन्दन यसो चन्दन लगाइदिन्छ।
डालिया ल राख्नुपर्छ क्या हो?
बोलिए गजानन भगवानको, लक्ष्मी भगवानको, लक्ष्यवर्ती महिमाको, महादीप प्रदोष महिमाको, समस्त पितृहरूको, समस्त कर्ताहरूको, भक्तजनहरूको पूजा पूजा है, फुल चन्दन पूजा अस्ति नसर बच्चा फुल चन्दन छ है। अब यसो जलसम्म जाऊ, यो बत्ती भन्नु
त्यता खुट्टा झुन्नाइछ नि त गोबर हेर्नु त छैन। यता उता गर्ने
जलसम्म बत्ती पर्ला, बत्ती पर्ला। नारायण नारायण
समय हुन्छ।
कान्छा
पर्दैन।
यो बामा त बस्नुहुन्न अलि जाऊ मान्छे, अलि जाऊ नाति, उतापट्टि जाऊ, उतापट्टि जा नाति, उतापट्टि जा। त्यस्तो तँ पनि मिनार आयो उतापट्टि, उता उता हो, यहाँ भाउजू है ठुलो। सबले अब सबैले छो गर्ने, नबोल्ने है। यो ठुलो महापाप नाश गर्ने सके आफै बाल्ने होइन, सबैले आफूले बाल्न सकिएन भने त्यो बत्ती बालेको दर्शन गरियो, छोइयो भने पनि सबैभन्दा जन्मभरिमा अत्यन्त दुखी जन्म, अत्यन्त अपजस्या जन्म, कहिले शान्ति नमिल्ने जन्म नारीको भन्दा अर्को जन्म छैन। जहिले पनि अपजस जति जम्मै नारीलाई, छोराछोरी जन्म, छोरो सबले के भन्छ, मेरो छोरो भन्छ गफर्छ बाउले, छोरो मेरो तेरो छोरो कता भन्छ होइन भन्नुहोस् त। त्यस कारणले यति नराम्रो दुखी जन्म हो, सारा सहन सक्नुपर्ने शक्तिले युक्त भएको, अझ भगवान्ले पनि सहन सक्दैन नारीहरूले भनेर त्यो ब्रह्मचारी पापको चाहिँ त्यो बीज पनि लिएर माथि साफ हुने गर्ने हो। त्यो पापलाई नाशेर योभन्दा अर्को महिमा केही पनि छैन, यसको भन्दा अर्को महत्त्व केही पनि छैन। त्यस कारणले नबोलिकन मैले त्यही सङ्कल्प पढ्छु, धैर्य भएर सुन्नुहोस्। बत्ती श्राद्धमा नबाल्नुहोस्, बत्ती बाहामा काट्नुहोस्, बाहामा मरेर बत्ती नकाट्नुहोस्, श्राद्धमा बत्ती बाल्ने बत्ती नथाल्नुहोस्, बत्ती यसरी बाल्नुहोस्, यसरी काट्नुहोस्। त्यो अपजसको पात्र बन्छ, जसले जे पाइ त्यो गर्छ त्यो जसको पात्र बन्दछ। त्यो कुरा ख्याल गर्नुहोला। त्यस कारणले धैर्य भएर नबोलिकन सुन्नुहोस्। कुनै रजबाट छोइयो होला, पर्स गरियो होला, कहिले ढाँटियो होला, होइन, कहिले मलाई भएको छैन भन्ने होला, कहिले कसले देख्यो छ भन्ने होला, यो सबै पापबाट मेरो मुक्ति होस् भन्दा तत्त सम्झेर पढ्नु। म त्यही सङ्कल्प गर्छु। हरिओम तत् हरिओम तत् हरिओम तत् हरिओम तत् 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 विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य गुणाज्ञ परवर्तमानस्य सकल जगत श्रीकाय बलतादि श्रीनाथ वैवस्वतमन्त्रे अष्टामी सप्तमी पराधै पत्ते सत्य त्रेता द्वापरान्ते बौद्धावतारे कलौ कलिश भारतवर्ष भरतखण्डे जम्बुद्वीपे आर्यवर्तान्ते श्रीकृष्ण गण्डकी पश्चिमतिर नेपाल राज्यान्तर्गत 5 क्षेत्र बागलुङ मध्ये सिगाना डाँडा र गणेश बिष्टाबारी खाने मध्ये रौद नाम संवत्सरे शीर्ष नारायण भगवान उत्तरायणे वसन्त ऋतौ सम्यक गमन पापक ताप कोप पातकं तथा रजोवस्थायं ज्ञानको ज्ञान भ्रमात्मवाद कामात् आपत्ति बन्धु परिवार आछ वञ्चयित्वा भाण्डादि पस्कर पर्सन दैव पैतृक करपाक क्रिया लोप कृत बाल वैधव्य मृत्यु मृता पक्ष पितृत्वादि सकल पाप क्षयपूर्वक अखण्ड सौभाग्य प्राप्त्यर्थं च यह लोके मानवो उपभोग्य सुख सम्पत् प्राप्तय दीप पूर्ण निमेषादि काल भाग समय युग सहस्र पर्यन्त वैकुण्ठ धाम स्थित तथा च गुण सान्निध्य प्राप्तिपूर्वक अन्त्य गुण प्राप्ति लक्ष्य कल्पोक्त समस्त प्राप्तिपूर्वक श्री गुण साहित्य मोक्ष प्राप्त्यर्थं गोघृता तिलतैलाक्ता तथा पञ्चसूत्र सपाद लक्षणका कर्पूरयुताय।
आज बस्ने होइन?
घरिघरि हामी दुई डबल तिरपल आउने भयो ठुलो भए।
केही हुँदैन क्या? ल।
मैले पानी खाएर।
ल, सो।
यता आउनुभयो त्यता।
यस्तो राम्रै सधैँ राम्रो काम गरेर यस्तो माला चाहिँ पहिला आज लगाइदिएको माला हो।
कहाँ लाउने यो टिको? कहाँ लाउने हो? कहाँ लाउने हो? यो?
यस्तो काम गरेर
ठाउँ त्यता बनाउनु त।
कता?
त्यहाँ बनाउनु त। आफ्नो कहिले हो त?
माघमा हुन्छ।
हँ?
माघमा।
माघमा?
होला।
ल आशीर्वाद दिनु व्रतबन्ध भएको आज उपलक्ष्यमा।
तैँले शान्ति लगाइदियो, अरूलाई लगाइदिनु। ल शान्तिले नारायण लगाइदियो, अरू जसलाई लगाइदिन्छ।
ल ठुलो भए खै त नि, ठुलो वाला बोलाउने।
अहिले आउनुहुन्छ उहाँ।
बोलाउनु ल, ठुलो वाला बोलाउनु त।
हामीलाई यति हुन्छ अब।
ल ल। त्यस्तो नगर्नु, यसो लाइन लाउनु या भिडभाड नगर्नु त्यस्तो।
धेरै पढे बाबामा पाले राम्रो भए।
उन्नति प्रगति राम्रो गरे बाबामालाई।
यसो लगाइहाल्नु लगाइहाल्नु। ल ठ्याक्कै ठ्याक्कै लाउनु यो त पुग्ने त।
मान्छे हेर, मान्छे चिन्दै गर बाबु। काका बुवाहरू आउनु थियो, आमाहरू चिन्दै गर।
भाउजू आउनु।
बाबु थाल चालु गरेर केही हो ए रहेछ बिहा
यसो दाइ भाउजू आउनुहुन्छ, दाइ भाउजू आएपछि म त्यहाँबाट एकछिन भाउजूलाई बोलाउनु।
होइन तपाईँ यहाँ भ्याउनु।
ल।
आज टिको लाउनु पाइयो।
सन्चै हुनुहुन्छ?
त्यहाँ लागेको निकाल्नु
खाली खाली भएर।
म थाहा नि ल फेरि। देखाउनु पऱ्यो नि त्यहाँ, तपाईँले त्यहाँ अहिले भिडियोमा त देखाउनु पर्यो नि।
ल है, यसो
अझै बोल्दैन होइन।
म लगाइदिन्छु यसो। ल है, उसलाई पनि बोलाउनु पर्ने। ल है, फुल पनि राख्न पर्ने हो। ल बधाई छ। ल दाइ भाउजू, ल दुई भडाकै छ। हजुर पनि लाउनु, लगाइहाल्नु।
यसको सुसारे खै त नि, सुसारे एउटा सुसारे चाहिएको र पैसा राख्ने झोला राखेर झोला राख्नु क्या, यता तपाईँ यहाँ राखेर भन्नु त सुसारे चाहिन्छ।
ल छोरी ज्वाइँ साहबले पनि लगाइदिनु ठ्याक्कै।
यता राख्नु झोला कति यता राख्नु हो, त्यसरी भन्नु ल।
लो यहीँ
यतै।
यहाँ जम्मा हो कि यहाँ हालौँ है।
यसो हो क्या, म जान्छु क्या फेरि, त्यही भएर हो क्या। ब्याट्री डाउन भएछ।
मेरो कान्छालाई
ल छिटो छिटो लाउनु हो।
बिहामा आउन पाऊँ भनेपछि नभए मलाई बोलाउनु नबिर्सनु है कान्छा,
धेरै नबिर्सने
नबिर्सनु कहिले पनि।
यहाँ खिच्न छ
यहाँ टिचर यहीँ बस्नुहुन्छ
होइन, युट्युबमा हालिदिन्छु,
युट्युबमा हामीले हेर्न मिल्छ नि।
मिल्छ। त्यो यसो ब्याट्री डाउन भइसक्यो क्या, छिटो छिटो लाउनु। त्यो ब्याट्रीले काम गर्दैन क्या।
ओहो ल ल सम्मान स्वरूप ल।
यसो त्यता लाउनु हुन्छ, केही हुन्न, केही हुन्न, केही हुन्न, पछाडि लगाएर हुन्छ। ल यसो लाउनु त।
पानी पऱ्यो कि केही हुन्न कि हजुर खानु अब केही हुन्न के टेन्सन नलिनु के भाउजूहरू बोल्नु पर्ने हामी त अहिले
ए एकछिन रोक्नु, उता उता हेर्नु न, उज्यालो भएन क्या, उता हेर्नु।
जैसा कसो लगाइदियो भए न त जिरो भयो क्या यो।
होइन ठिक छ, केही भएन।
फेरि आउने भएन कि?
होइन केही भएन, हाम्रो अघि आएको त त्यत्रो।
होइन यसो त्यति बेला अब हुन्थ्यो के अरे।
लगाइदिनु एकछिन बस्नु के नआत्तिनु न।
होइन त्यो आत्तिनु भन्दा यसले खपाएन क्या, त्यो भएर
त्यहाँ ब्याट्री कम भएन। सबै हेर त कुखुरा चाहिँ साइड लाएर ल भोक ला, बुवा बाबालाई भोक लाग्यो होला, भोक लाग्यो।
उठेर पालो मिचरी हुन्छ।
बाहिर निकाल।
केही गरे नि हुन्छ।
लाउँदा हात
ल ज्वाइँ साहबले
यो मेरो तर्फबाट नि है सब।
ल दुईटाले गिफ्ट, ल ज्वाइँ र छोरीले गिफ्ट।
यता राख यो पैसा।
ल ठुलो बाबाले।
चिनेको होइन म मामा गएको ठुलो।
दाइको भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ? भाइ होइन, अङ्कल भन्नु पर्छ तिमीहरूले कि अङ्कल भन्नु।
भाइ अङ्कल
नमस्ते गर्यो।
भयो।
फेरि नाति भन्छु होइन। ल त्यो कि अब लाइसेन्स प्राप्त भयो, अब ठ्याक्कै है हाँस्छ अझ त्यो। ल ल हामी त दाजुभाइ अब फेरि अर्को लाइसेन्स प्राप्त गर्दाखेरि नाति
गुड। ल निरञ्जन केही भन्नु छ कि?
के भन्नु।
कस्तो भयो बाबु?
कस्तो भयो? अझ बाजा बजाउनु पर्ने भन्ने भन्न पर्ने को नि? बाजा बजाउनु हामी नाच्ने थियौँ।
खुसियालीमा यति छैन खुसी, त्यही खुसीमा मान्ने फुलको सिक्यारी त
होइन, बल्ल ठिक भन्नुभयो नि।
होइन त, निर्जलको यति थिएन खुसी, त्यही खुसीमा माने तिम्रो खुसी होइन त।
हो, के गर्ने यो सरकार? जान अब पानी
त्यही त पानीले हेर्नु न।
सरकार हो, के गर्ने यो?
पानीले गाह्रो बनायो।
बल्ल अब कति वर्ष भेट भइयो पनि 40-50 वर्ष भयो होला। ल बाबु ल ल, thank you. Happy व्रतबन्ध हुनुहुन्छ नि बाबामा सम्झ। ल शुभ कामना। ल एकदम पढाइ लेखाइ राम्रो गर्ने, अबदेखि पाएको भाउ भनेको मान्ने है। ल ओके, thank you बाबु। ल
ज्ञानी भाउ है, ज्ञानी भाउ भान्जा भान्जी भन, भान्जा भान्जी पर्छ तिम्रो त।
हजुर हजुर,
छोरो छोरो
चिन्नुहुन्छ र मलाई?
अनि
हेर कतिया पर्छौ? यसरी हो, धेरै ज्ञानी मान्छे हुनु है, धेरै बुद्धिमानी हुनु। ल
टोड्के
माया गरेछ है हामीलाई।
ओहो, ल फलोस् फुलोस्, राम्रो चाहिँ नि आशीर्वाद है होस्। धेरै धेरै त होइन, अझ अलिकति हाइट बढोस्, विद्वान बन्नु, राम्रो पढ्नु लेख्नु है। ओहो, फुल राखिन्छ नि किन ढेलो?
फुल राख्नु पऱ्यो, मैले त्यही भनेको थिएँ।
केसँग लिन्छ नि फेरि? ल
ल फुपू है, भेटघाट भयो, मलाई पनि खुसी लाग्यो।
अब हामीले यहाँबाट भाग्ने भयो।
म एउटा जेठो कान्छो